नमस्कार। आज मिति 2081 साल भाद्र महिनाको 24 गते सोमबार, भाद्र शुक्ल षष्ठी तिथि, तदनुसार सेप्टेम्बर महिनाको 9 तारिक 2024, नेपाल सम्बत 1144। आज बिहान 5 बजेर 46 मिनट 32 सेकेन्डमा सूर्योदय भयो भने भरे साँझ 6 बजेर 15 मिनटमा सूर्यास्त हुनेछ। आजको लागि शुभ समय बिहान 8 बजेर 53 मिनट 39 सेकेन्डदेखि 10 बजेर 27 मिनट 12 सेकेन्डसम्म रहनेछ भने आजको लागि काल समय बिहान 7 बजेर 20 मिनट 5 सेकेन्डदेखि 8 बजेर 53 मिनट 39 सेकेन्डसम्म रहनेछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ 7 स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य र कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। र आजको विशेष पर्वमा रहेको छ सूर्य षष्ठी। हिन्दू सनातन दर्शनमा हरेक साना ठुला चाडपर्वलाई निकै महत्त्वका साथ अनि धुमधामका साथ मनाइन्छ। दशैं, तिहार, रक्षाबन्धन, नागपञ्चमी लगायत थुप्रै चाडहरू सूचीमा आउने एउटा चाड हो सूर्य षष्ठी। सूर्य षष्ठीलाई छठ या षष्ठीको दिन पर्ने भएकाले छठी पनि भनिन्छ। यस पर्वमा वर्षमा 12 पटक पर्न सक्छन्। भाद्र शुक्ल षष्ठीमा पर्ने सूर्य षष्ठीको आफ्नै महत्त्व रहेको छ। तृतीयाका दिन तीज र चतुर्थीमा गणेश चतुर्थी, पञ्चमीका दिन ऋषि पञ्चमी व्रत पनि अब यी विशेष दिनहरूको लस्कर आएर षष्ठीका दिन ठोकिएको हो। आजका दिन पनि कार्तिक मासमा झैँ सूर्यलाई अर्घ दिने, सूर्यको अर्चना गर्ने अनि सूर्यको प्रशंसाका लागि महत्त्व राख्दछ। व्रतहरूको लस्कर र सूर्य षष्ठी पछिल्ला केही दिनहरूबाट नै व्रतका श्रृङ्खलाहरू धमाधम रहिरहेका कारण यस सूर्य षष्ठीमा व्रतलाई उति महत्त्व दिएको छैन। तीज, गणेश चतुर्थी अनि पञ्चमीको व्रतपछिको आजको विश्राममा सूर्य भगवानको कृपा एउटा सारथीका रूपमा मानिएको छ। प्रकाश र सत्यको साथ नछोडोस् आजलाई यति कामना। मानवले देखेको सबैभन्दा ठुलो अनि जाज्वल्यवान कुरा नै सूर्य हो। सूर्य नै समग्र सृष्टिको स्रोत अनि तत्त्व रहेको मानिन्छ। यिनै सूर्य अर्चना अनि उपासना गर्नका लागि आजको षष्ठीलाई विशेष मानिएको हो। हरेक उदाउँदो अनि अस्ताउँदो सूर्यको हाम्रो जीवन उप कृपा बनिरहोस् अनि सृष्टिको वृत्त चलिरहोस्। ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम विश्व शान्ति दिवस। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। अर्थात् सबैलाई सुख होस्, सबै शुभको पहिचान गर्न सक्ने होउन्, सबै स्वस्थ होउन् र कोही प्राणी पनि दुखी नहोस्। उपनिषदबाट साभार गरिएको यो शान्ति स्तोत्र प्रस्तुत गर्न चाह्यौँ। विश्व शान्तिको कामनासहित सूर्य षष्ठीको धेरै धेरै शुभकामना। आजको तिथि, मिति, शुभ साइत र पर्वको जानकारीपछि अब लागौँ आजको राशिफलतर्फ। यसै क्रममा रहेको छ पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि आज सेयर बजारको साथ मिल्नेछ। पारिवारिक भेटघाटमा वातावरण बन्ला। कला र गलाको प्रभावले साङ्गीतिक क्षेत्रमा रुचि बढ्नेछ। यसै क्रममा अर्को राशि रहेको छ वृष राशि। आज यो राशिका जातक जातिकाहरूलाई उत्साहजनक सफल यात्राको योग रहेको छ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। धैर्य र लगनशीलताले बढी अवसर दिलाउनेछ। यसै क्रममा अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि आजको दिन नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय छ। सांस्कृतिक क्षेत्रमा रुचि बढ्नेछ। शुभ कार्यको पनि चर्चा चल्नेछ। यसै क्रममा चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिन त्यति ठिक नरहला, किनकि माल सामान हराउन सक्छ। क्रोध, प्रतिशोध र रिस रागमाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। यो राशिका जातक जातिकाहरूलाई परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। सामाजिक क्षेत्रमा सफलता नै हात लाग्नेछ। रोकिएर रहेका कार्यहरू सुचारू हुनेछन्। यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। यो राशिका जातक जातिकाहरूलाई आजको दिनमा राजनीतिक तथा समाजसेवामा मन लाग्नेछ।
बोल्ने प्रतिभाका कारण संकल्प सिद्ध हुनेछ। विभिन्न अवसरहरू पनि प्राप्त हुनेछन्। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि। यो राशिका लागि आजको दिन लाभदायक र फाइदामूलक रहनेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि सफल नै भइनेछ। यसै क्रममा अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका जातक जातिकाहरूलाई आज आँटेको ताकेको काममा अवरोध आउनेछ। सहकर्मीहरूबाट विरोध आउन सक्छ। लगनशीलताको कमीले ठूला उपलब्धि हात पर्नबाट उम्कनेछन्। धैर्य गर्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने जातक जातिकाहरूलाई आजको दिनमा आफ्नो योजना कार्यान्वयन गर्न सके एकपछि अर्को अवसर आउनेछ। साथीभाइको पनि मनज्ञ सहयोग पाइने योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज रोकिएर रहेका काम पुनः सुचारू हुनेछन्। महिला वा विपरीत लिङ्गीको विशेष सहयोग मिल्नेछ। आर्थिक कारोबार पनि मन्दी रहला। सोच समझ पुर्याएर अगाडि बढ्नुहोला, अवश्य सफलता मिल्नेछ। यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका जातक जातिकाहरूलाई आजको दिनमा अरूलाई प्रभावित पारेर काम बन्नेछ। पुरानो गुमेको धन हात पर्न सक्छ। न्यायिक कार्यमा सफलता मिल्नेछ। अन्यथा आजको दिन सामान्य नै रहनेछ। यसै क्रममा आजको अन्तिम राशि अर्थात् मीन राशि। यो राशिका जातक जातिकालाई आजको दिनमा साझेदारीको काममा उल्झन आउन सक्नेछ। माल सामान हराउने वा चोरी हुने सम्भावना रहेको छ भने शारीरिक आलस्यता रहला। हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्य कर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। 7 स्टार 4K television हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।